Hi guys, welcome to my new vlog. सेवा छोरी जय मसीह सबैलाई मेरोबाट। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि, म पनि सन्चै छु गाइस। आज चाहिँ मेरो भ्लग स्टार्ट हुँदैछ वैष्णो देवीको भवनको सामनेबाट भवनतर्फ लाग्दैछु म। हेर्दै जानु होला गाइस तपाईँहरूले। जय माता दी। के भयो? यहाँ मान्छेहरू थाक्यो भने बस्ने जग्गा छ गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई के सामानहरू पायो भने यहाँनिर सबै पाउँदो रहेछ। माथि चढ्दा लाने सामान भयो, तपाईँहरूले चप्ली जुत्ताहरू यदि चेन्ज गर्नु चाहनुहुन्छ भने त्यो पनि पाउँदो रहेछ, सबै पाउँदो रहेछ है। त्यस्तो चाहिँ नपाउने केही छैन, सबै पाउँदो रहेछ। हामी चाहिँ भवनको तर्फ लाग्यौँ, हेर्दै जानु होला गाइस। म तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्नु होला। बाणगङ्गा चाहिँ यहाँबाट बगेर जान्छ है बाणगङ्गा, तर अहिले सुकेको रहेछ, सानो रहेछ कि सुकेको रहेछ पानी, र पनि कम्ती कम्ती छ। यो पछाडि देख्नु हुँदैछ नि, यहाँ चाहिँ तपाईँहरूले फोटो खिच्नु सक्नुहुने रहेछ जाँदाखेरि, तर आउँदाखेरि चाहिँ तपाईँहरूलाई फोटो दिने रहेछ। हेर्नुहोस् त, हेर्नुहोस् के हो, हेर्नुहोस् यहाँ चाहिँ घोडै घोडा रहेछ। तपाईँहरू चाहिँ घोडाबाट पनि जान सक्नुहुन्छ, हेलिकप्टरबाट पनि जान सक्नुहुन्छ, अनि डोलीबाट पनि जान सक्नुहुन्छ है गाइस। तपाईँहरू चाहिँ हेर्नु यहाँ पछाडि सबै देख्नुहुँदैछ नि घोडाहरू। मलाई चाहिँ लाग्छ जति सक्दो चाहिँ हिँडेर गएको राम्रो, किनभने हामी दर्शन गर्न यति टाढोदेखि आउँछौँ होइन। जो हुनुहुन्छ हिँड्नु नसक्ने बिमारी यस्तो जो अपाङ्गहरू चाहिँ यस्तोमा गएको राम्रो जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ गाइस। तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै जानु होला। म बिस्तारै बोल्दैछु है गाइस, हेर्नु यस्तो हिँड्दै हिँड्दै जानुपर्छ।
हेलो।
हेलो सरी, जय माता दी भैया।
क्या हो? हाँ, वो देखिए थोड़ा।
गिर्ना जाए, बी केयरफुल सिस्टर। यसरी लिएर जान्छ यहाँबाट, हेर्दै जानुहोस् ल, म देखाउँदै देखाउँदै जान्छु तपाईँहरूलाई। यहाँ मुनि चाहिँ बच्चाको गाडीहरू रहेछ है, बच्चाको गाडी लगायत बच्चाको खेल्ने चिज ठाउँहरू पनि रहेछ हल्का। यहाँ हेर्नुहोस्, चढ्दैछौँ हामी यो बाटो उकालो, हेर्दै जानु होला। तपाईँहरू पनि दर्शन गर्न सक्नुहुन्छ। जय माता दी। हेर्नुहोस् खानेको दोकान पनि साइड साइडमा चाहिँ माथिसम्म नै रहेछ, हेर्दै गर्नु होला तपाईँहरू। फाइनली म चाहिँ यहाँ चरण पादुका चाहिँ म आइसकिसकेको छु। अब म दर्शन गर्न जान्छु, भित्र भिडियो गर्नु पाउँदैन होला सायद। म बाहिरबाट दर्शन गरेर निक्लिने, ए म भित्र गएर दर्शन गरेर आउँछु, त्यहाँभित्र गएर भिडियो गर्नु पाउँदैन होला सायद। त्यही भनेर म चाहिँ अब दर्शन मात्रै गरेर आउँछु गाइस। हेर्दै जानु होला, म तपाईँहरूलाई सबै देखाउँदै जान्छु गाइस। यहाँ हेर्नु पहाड, कत्रो पहाड चढ्नुपर्छ गाइस।
यो पछि देख्दै गरेको चाहिँ कटरा मार्केट हो है। हेर्नुहोस् हामी कति चाहिँ माथि आएको छ र, हेर्नुहोस् त गाइस, हेर्नु त। अझै हामी जानुपर्ने कहाँ कहाँ यहाँ देखेको छैन, माथि जानुपर्ने छ गाइस, हेर्नु होला। यहाँबाट हामी चाहिँ यस्तो सर्टकट हिँड्नु सक्दैन किनकि नानीको गाडी ल्याएको छ, हामी चाहिँ यस्तो रोटै रोट हिँड्नुपर्ने छ। त्यही कारणले गर्दाखेरि अब हामी चढ्दैछौँ उकालो, हेर्दै गर्नु होला तपाईँहरू, देखाउँदै जान्छु म तपाईँहरूलाई कन्टिन्यू।
यहाँ चाहिँ अब नानीहरूलाई त्यस्तो गाडीहरू पनि पाउँछ, यसरी नानीहरूलाई हालेर आफूले लाँदा नि हुन्छ होइन। यस्तो गाडीहरू तपाईँहरूले मजाले 24 घन्टा पनि पाउनुहुन्छ, जतिखेर ल्याइदिँदा पनि हुन्छ। अन्त तपाईँहरूले यदि मान्छे लिएर आउनुभयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ फर्केर जाँदो रहेछ यहाँ आधी रास्तासम्म ल्याएर। अन्त त्यही भएर चाहिँ यस्तो ल्याउनु चाहिँ एकदमै फाइदा छ। र हामी यति यो अलिक छिटो हिँड्नु न, यो ल्याउँदाखेरि चाहिँ अलिक छिटो हिँड्नु भनेको, यो ल्याउँदाखेरि चाहिँ हामीलाई सुविस्ता हुन्छ, हाम्रो आफ्नै लाइनमा हिँड्नु सक्छौँ, हामीलाई छिटो पनि हिँड्नु परेन, ढिलो पनि हिँड्नु परेन, आफूलाई जति ठिक लाग्छ त्यतिमा तपाईँहरू हिँड्नु सक्नुहुन्छ। र हामी पनि यस्तै आफ्नै लाइनमा हिँड्दैछौँ। नानीलाई निकाल्नु अलिक माथि गएर, होइन के म भन्दा ढिलो हिँड्नुहुन्छ त, ल हो म भन्दा ढिलो हिँड्नु। यसो तपाईँहरू चाहिँ घोडामा पनि हिँड्नु सक्नुहुन्छ, आउनु जानुको लागि एकदम घोडा पनि छ। त्यही भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ गाइस। यहाँ चाहिँ तपाईँहरूले बाटो बाटोमा तपाईँहरूले यसरी पानी पनि किनेर खानु सक्नुहुन्छ र कोल्ड ड्रिङ्कहरू पनि हुन्छ, आइसक्रिमहरू पनि हुन्छ। तपाईँहरूले यस्तो ग्लासहरू राखेको छ नि, त्यस्तो ग्लासमा तपाईँहरूले पानीहरू मागेर खानु पनि पर्छ। सायद कति रुपियाँ रहेछ त्यो त लेखेको छैन, सायद तल त 2 रुपियाँ भन्दै थियो, यहाँ कति हो। हिँड्नु हिँड्नु, पानी माग्नु एउटा पानी यहाँ पनि देखिसक्नु भयो होला। तपाईँहरू यदि पानीको प्यास लाग्यो भने तपाईँहरू यहाँनिर पिनेको पानी छ, यहाँ पनि तपाईँहरूले पिउनु सक्छ। तपाईँहरूलाई यस्तो ठाउँ ठाउँमा राखिदिएको हुन्छ, तपाईँहरूलाई सब जग्गामा सुविस्ता राखिदिएको हुन्छ, तपाईँहरूलाई हेर्नु सक्नु। तपाईँहरूले चाहिँ यस्तो घर चाहिँ जग्गा जग्गामा पाउँछ है। तपाईँहरूलाई माथि जति चढ्छ त्यति थाक्नु भयो भने चाहिँ तपाईँहरूले यस्तो घोडा पनि लिनु सक्नुहुन्छ, यसरी राखिदिएको हुन्छ। आउने मान्छे आउँदैछ, जाने मान्छे जाँदैछ। तपाईँहरूलाई उकालो जति चढ्नु साह्रो पर्छ, यदि तपाईँहरू खरेस नखाइ आउँदा हुन्छ। यहाँनिर चाहिँ मजाले बाटो बाटोमा घोडा राखिदिएको हुन्छ, बाटो बाटोमा खानेको चिज राखिदिएको हुन्छ। अतक्वारी चाहिँ हामी आइपुग्नु आँट्यौँ है। अतक्वारी जानुको लागि 700 मिटर छ, हेर्नु होला। हामी यत्रो टाढो आइसकिसकेको छौँ तलबाट हिँडेर। त्यही भएर तपाईँहरू यदि हिँड्नु सक्नु हुँदैन भने चाहिँ बाटो बाटोमा यस्तो घोडाहरू चाहिँ राखिदिएको हुन्छ, आउनु सक्नुहुन्छ तपाईँहरू। ओके, अनि तपाईँहरू यसो भोक लाग्यो भने बाटोमा यसरी खानेको जग्गा पनि छ, मजाले आउनु सक्नुहुन्छ तपाईँहरू है। जय माता दी, सबैले तपाईँहरूलाई पनि रक्षा गरोस्। सरी सरी, सबले रक्षा गरोस्, तपाईँहरू पनि आउनु पाओस् सधैँ, सधैँ पनि आउनु सक्नुहुन्छ। अहिले त तपाईँहरूले धेरै भिड देख्नुहुँदैछ होला हो, भिड त धेरै रहेछ नवरात्रि भएर, यहाँभन्दा तल धेरै भिड छ। अब हामी चाहिँ छिटो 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 हिँड्दैछौँ नि त, त्यही भएर हेर्नुहोस् हामी चाहिँ उकालो चढ्दैछौँ। तपाईँहरूले बाटोमा जे पनि पाउनुहुन्छ, वासरुमको सुविधा पनि छ, वासरुम पनि ठाउँ ठाउँमा छ गाइस। तपाईँहरू त्यस्तो केही चिन्ता मान्नु पर्दैन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। माता रानीले मेरो युट्युब।
फाइनली गाइस हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यता चाहिँ जाने अतक्वारी हो, यता पछाडि जाने चाहिँ यहाँ बोर्ड देखिहाल्नु भयो र यहाँ पछाडि चाहिँ माताको भवन जाने बाटो हो। अन्त यहाँबाट चाहिँ अब हामी अतक्वारी जानुपर्ने हुन्छ, किनभने अतक्वारीमा चाहिँ हामी टोकन लिनुपर्ने हुन्छ नि त। टोकन चाहिँ किन भन्दाखेरि हामीले आरती गर्नुको लागि चाहिँ तुरन्त पाउँदैन, त्यही भएर चाहिँ हामीले टोकन लिनुपर्ने हुन्छ। टोकन लिएर अहिले हामीले माथि माताको भवनमा चढ्यौँ भने चाहिँ भोलि हामीलाई के भन्छ टर्न पाउँछ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हामी पहिला अधकुवारी जान्छौँ। यहाँ सबै मान्छेहरू जाने आउने भइराखेको छ। अन्त यता पनि आउनु हुँदैछ, माताको भवनबाट फर्किने जग्गा हो त्यो चाहिँ। अनि माताको भवनबाट फर्किनु हुँदैछ। अन्त यहाँ पछाडि बोर्ड पनि देख्नु होला। हामी चाहिँ पहिला अधकुवारी जान्छ। अधकुवारीमा चाहिँ किन टोकन लिइरहेको छ नि त, किनभने यहाँ मान्छेहरू नि कन्फ्युज भइराख्नु भएको छ कताबाट जाने हो भनेर, कताबाट जाने भनेर कन्फ्युज भइराख्नु भएको छ। अन्त तर चाहिँ हामी चाहिँ पहिला अधकुवारी जानुपर्ने हुन्छ। कति मान्छे चाहिँ जानु हुँदैन रहेछ अधकुवारी, तर त्यहाँ गएपछि चाहिँ तपाईँहरू अधकुवारी पनि जानै पर्ने हुन्छ। अधकुवारी माताको भवनमाथि अन्त भैरव बाबा चाहिँ तपाईँहरू त्यहाँ दर्शन गर्नै पर्ने हुन्छ। त्यहाँ गएपछि चाहिँ
हेर्नुहोस् गाइस, पानीको हर जग्गामा सुविस्ता गरिदिएको छ, हेर्नुहोस् है। देख्नुहोस् कटरा मार्केट, हामी त्यहाँबाट आएको, हेर्नुहोस् कस्तो राम्रो हावा चलिरहेको छ। हामी चाहिँ फाइनली पुग्न आँटेको छौँ, के अरे अधकुवारी। फाइनली हामी चाहिँ पुग्न आँटेको छौँ अधकुवारी। हेर्नुहोस् हामी कहाँदेखि हिँड्दै आएको होला, कति मजा आइराखेको छ हिँड्दै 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 आउनु। वा हावा यति मिठो आइरहेको छ, त्यति मजाको। मेरो छोरा के गर्नु चिन्डे भइराखेको छ यी। आउनु अदुवा गरे लु लु। हेर्नुहोस् यति माथि डाँडा काँडाहरू देख्नु हुँदैछ, कति माथि माथि। हेर्नुहोस् त अधकुवारी यहाँ छ, डाँडा काँडा हेर्नु अझै माथि सायद ऊ माथि देख्दैछ नि, त्यहाँ पनि हामी जानुपर्छ। राम्रो भोइस आएको छ कि आएको छैन गाइस, प्लिज मजाले सुनिदिनु होला, किनभने मेरो माइकको चार्ज चाहिँ सकियो। वाउ हेर्नुहोस् त, हेर्नुहोस् त डाँडा कस्तो पिसफुल जग्गा हौ, कस्तो पिसफुल, कति राम्रो जग्गा। वाउ हेर्नु यस्तो डाँडा काँडा यस्तो पिसफुल छ, भगवान् पनि यस्तोमा किन नबसोस् र हौ है गाइस, कस्तो राम्रो छ। माता रानीले सबैलाई रक्षा गर्नुहोस् मेरो युट्युब फ्यामिलीलाई। यताबाट हिँड्दै हिँड्दै जानुपर्छ माथि। हेर्नु त्यो पारिपट्टितिर चढ्नु जान पाए कति मजा आउँथ्यो होला अझै। आमामा तपाईँहरूलाई यो पनि सुविधा छ, तपाईँहरूले फोन पनि चार्ज लाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको फोनहरू आउँदा आउँदै चार्जहरू खतम भयो भने तपाईँहरूले यहाँ ल्याएर चार्ज गर्न सक्नुहुन्छ गाइस। यति धेरै छ, अन्त त्यत्तिकै पठायो भने त अन्त मान्छेहरू त चेपा चेप भएर त अन्त ढुट्टो हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ नम्बर वाइज जानुपर्ने रहेछ। त्यही कारणले गर्दाखेरि म चाहिँ यहाँ आइसकेको छु, आइसकिसकेको छु पर्ची बनाउने ठाउँमा। कहाँबाट जान्छ फेरि ल? हामी चाहिँ अधकुवारी माता मन्दिर पनि आइपुगिसक्यौँ, अधकुवारी माता भवन पनि हामी आइसकेको छौँ। ल हामीले यहाँको चाहिँ पर्ची पनि लियौँ। पर्ची चाहिँ यहाँ चाहिँ टान वाइज जानुपर्दछ, तर यो पर्ची चाहिँ तपाईँहरू फ्रीमा पाउनु हुँदो रहेछ हो। तपाईँहरूले यो पर्ची काट्नुपर्छ, अन्त चाहिँ टान वाइज जानुपर्छ। हाम्रो त कति छ हेर्नु, 6:46 छ। अब हाम्रो टान कहिले आउँछ होइन, हामी चाहिँ माथि जान्छ, माताको भवन जान्छ माथि। हेर्दै जानु होला। यहाँ पछाडि हेर्नुहोस् कति राम्रो छ, कति आनन्द। सबै यहाँ मान्छेहरू हेर्नुहोस्, सबै भित्र जानुको लागि वेटिङमा छ सबैजना। कति सुतिराख्नु भएको छ, कतिजना
शांति की जगह बना।
त्यतिकै बसिराख्नु भएको छ। र म चाहिँ अब हस्बेन्ड र नानी भएकोतिर म लाग्दैछु। उहाँहरूले चाहिँ वेटिङ गरिरहेको छ मलाई। यो लिएर चाहिँ अब हामी चाहिँ माथि जानुपर्ने हुन्छ माताको भवन। त्यही भएर अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ। हेर्दै जानु होला कन्टिन्यू। यहाँ मेरो छोराले बाउलाई सघाउँदैछ, बाउलाई हेल्प गर्दैछ छोराले। गाडीमा मात्रै भयो अरे हिँड्ने अरे मेरो छोरा। आउनु नानु, अब त्यता जानु हुँदैन बाबा। तपाईँहरूलाई चाहिँ माथि चढ्दाखेरि
तपाईँहरूलाई माताको भवन जानुको लागि केही प्रब्लम भयो भने तपाईँहरूलाई यहाँको फेसिलिटी पनि रहेछ, हस्पिटलको फेसिलिटी पनि रहेछ, यहाँनिर अस्पताल रहेछ। नानी कहाँ गएको होइन? यहाँ चाहिँ हस्पिटलको पनि फेसिलिटी रहेछ। माथि चढ्दाखेरि केही प्रब्लम भयो भने सबै कुरोको फेसिलिटी रहेछ यहाँ। बाई बाई, हेलिकप्टरमा जाँदैछ मेरो छोरो चाहिँ, बाई बाई भन्दैछ। हेर्नुहोस् त, यस्तो पहाडमा पनि स्कुल रहेछ यहाँ चाहिँ, यस्तो फेसिलिटी रहेछ यहाँ चाहिँ। हेर्नुहोस् त, यस्तो राम्रो रहेछ यहाँ चाहिँ। अब यस्तो पहाडमा अब गाउँ कहाँ छ होला लु भन्नु त, कहाँको बच्चाहरू आएर पढ्छ होला भन्नुहोस् त। यहाँ त म त एउटा घर पनि देखिनँ। यो मुनिको चाहिँ स्कुल रहेछ, यो भवन जाने बाटोको छेउमा हो होइन। पछाडिको चाहिँ देख्नु हुँदैछ नि, यो भवन जाने बाटोको मुनि छ स्कुल, यो चाहिँ गभर्मेन्ट स्कुल रहेछ। यहाँ चाहिँ यहाँको कर्मचारीको बच्चाहरू पढ्दो रहेछ क्या, कति राम्रो रहेछ हेर्नुहोस् त। अब यस्तो ठाउँबाट बच्चाहरूलाई स्कुल जानुको लागि टाढो पर्छ भनेर यहाँनिर गभर्मेन्टले स्कुल पनि बनाइदिएको रहेछ। हेर्नु कस्तो राम्रो रहेछ। यहाँको जति पनि स्टाफहरू हुनुहुन्छ उहाँको बच्चाहरू चाहिँ पढ्ने रहेछ। हेर्नुहोस् न गाइस, यहाँ पछाडि एकदम फेसिलिटी चाहिँ मलाई एकदम राम्रो लाग्यो। सब चिजको सुविस्ता लाग्यो मलाई, किनभने बाटोमा आउँदा पनि तपाईँहरू जेबाट पनि आउन सक्नुहुन्छ है। अन्त यहाँनिर हेर्नु, ठाउँ ठाउँमा पानी पिउनेको सुविस्ता, ठाउँ ठाउँमा अब तपाईँहरूले वासरुमको सुविधा, ठाउँ ठाउँमा स्कुल, कति राम्रो रहेछ जाने बाटो चाहिँ। सबै मातादीको कृपाले गर्दाखेरि यति भएको रहेछ। सबैलाई रक्षा गर्नुहोस् है, जय माता दी। यो चाहिँ इमर्जेन्सी नम्बर हो। तपाईँहरू आएर केही प्रब्लम भयो भने तपाईँहरूले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। यो चाहिँ इमर्जेन्सी नम्बर, तपाईँहरूले पनि स्क्रिनसट गरेर राख्नुहुन्छ। यहाँ चाहिँ वैष्णोदेवी, ओके, वैष्णोदेवी आउँदाखेरि बाटोमा केही प्रब्लमहरू भयो भने तपाईँहरूले इमर्जेन्सीमा कल गर्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ रोपवेको सुविस्ता पनि रहेछ, हेर्नुहोस् गाइस, रोपवेको रुट। अन्त रोपवे चाहिँ गइसकिसक्यो, हेर्नुहोस् आउँदैछ। यो देख्दै गरेको चाहिँ सबै वैष्णोदेवीको भवन है, वैष्णोदेवीको भवन। गाइस रातको 12:30 भयो, हेर्नु होला वैष्णोदेवी पछाडि। हामी चाहिँ यहाँबाट अब निक्लिँदैछौँ गाइस, हेर्दै जानु होला तपाईँहरू, देख्नुभयो होला रातको 12:30 भइसकिसक्यो। हेर्नु हामी चाहिँ माता रानीकोमा आएर नि हामी चाहिँ फर्किँदैछौँ। त्यो पारी देखेको चाहिँ माता रानीको भवन हो। हामी चाहिँ कहाँ जाँदैछौँ अरे बुढो? सिद्ध बाबा कि के बाबा अरे? भैरव बाबा, भैरव बाबाकोमा जाँदैछौँ। खोइ हामी चाहिँ माताको भवनबाट निक्लेर नि हामी चाहिँ सिद्ध बाबा के बाबा अरे, के चाहिँ के बाबा अरे भन्नु न त। भैरव बाबाको बाबाकोमा जाँदैछौँ। हेर्नुहोस् हामी चाहिँ त्यत्रो तलबाट नि अब यति माथि आइसकेको, यहीँबाट जाँदैछौँ गाइस, हेर्दै जानु होला तपाईँहरू। यहाँ हेर्नु होला गाइस, यो चाहिँ वैष्णोदेवीको भवन हो। अब हामी चाहिँ जाँदैछौँ, हेर्दै जानु होला। मेरो बुढा र नानी चाहिँ माथि पुगिसकिसक्यो। 1 बज्न आँट्यो गाइस, के गर्नु, हिँड्दैछौँ। रातको 1 बज्यो, 1 बज्न आँट्यो होला हौ। फाइनली 2 बज्नु 14 मिनट छ गाइस। हामी चाहिँ भैरव बाबाको दर्शनहरू गरिसक्यौँ, हेर्दै जानु होला गाइस।
र हामी चाहिँ निक्लिँदैछौँ अब चाहिँ हामी यहाँबाट अतक्वारी जाँदैछौँ, हेर्दै जानु होला गाइस।
गाइस हामी चाहिँ मसाज लिँदैछौँ यहाँबाट। अनि तपाईँहरू पनि यसो थाक्नुभयो भने तपाईँहरू पनि गर्नुहुन्छ यसो के भन्छ वैष्णोदेवी आउँदाखेरि उकालो ओह्रालो झर्दाखेरि त्यसो खुट्टाहरू दुख्न सक्छ है।
फाइनली गाइस म चाहिँ रुम आइसकेको छु गाइस। वैष्णोदेवी मन्दिर आएको थिएँ म चाहिँ है। तपाईँहरूलाई चाहिँ मैले जति पनि जानेको बुझेको देखेको तपाईँहरूलाई सबै मैले एक्सप्लेन गरिदिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। सबै माता रानीले तपाईँहरूलाई पनि मेरो युट्युब फ्यामिलीलाई नै रक्षा गरोस्। र मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। ओके गाइस, बाई बाई, जय माता दी।